कुरा गर्दै गयो अनि उहाँ चाहिँ को नि भनेर उसलाई सोध्दैछ। ल उहाँ चाहिँ मेरो साथी, अब 20 वर्षपछि भेट भएको, हामी एकदम नजिक, एकदम हामी पहिलेदेखिको आत्मीय। अब उहाँले लाउनु भएको लुगा पनि उहाँकै हो भन्दैछ। फेरि समस्या, त्यो लुगाको त कुरै गर्नु पऱ्यो नि, फेरि बाहिर निस्केर रिसायो, अब म तिमीसँग हिँड्दै हिँड्दैन कुनै पनि हालतमा। फेरि रोएँ ल साथी मेरो धेरै गल्ती भयो, मैले भन्दिनँ भन्दा किन आज मेरो मनबाट यो निस्किरहेको छ मैले बुझिरहेकै छैन। अब एकजनाको घरमा जानु छ प्लिज, अब चाहिँ म ऊ गर्छु, म भन्दिनँ, फेरि हिँड भनेर गएछ। लास्टको घर गयो, फेरि त्यहाँ पनि बस्यो, कुराकानी भयो। साथीको श्रीमतीको आँखा आफ्नै साथीपट्टि छ, ऊ चमकदार लबडा कपडा लगाएको छ, नयाँ मान्छे। अनि साथीको श्रीमतीले फेरि कुरा हुँदै गयो, अनि उहाँ चाहिँ को नि भनेर सोध्दैछ। फेरि समस्या उसले के भनेछ भने, उहाँ 20 वर्षपछि भेट भएको मेरो साथी, धेरै टाढादेखि आउनु भएको, हामी सँगसँगै काम गरेको, सँगै हिँडेको, यस्तो यस्तो। अब उहाँले लाउनु भएको लुगाको बारेमा चाहिँ कुरा नगरौँ, लुगा मेरो भयो भने उहाँको भयो भने के फरक परेर भन्दैछ। मैले यो कथा यहाँनिर आज जोड्न खोज्नुको कारण चाहिँ के भने, हामीले प्रेम विषयलाई यसरी कुरा गर्नैबाट वञ्चित गरिरह्यौँ, निषेध गरिरह्यौँ कि त्यो झन्झन त्यो माथितिर आयो कि एउटा फुटबललाई जसरी हामी तलतिर दबाउन खोज्छौँ त्यो झन्झन माथि आउँछ, त्यस्तै प्रेम विषय त बुवा र आमाको छेउमा बसेर छोराछोरीले गर्ने नहुने विषय जस्तो बन्यो। यो विषय गर्ने मान्छेहरू त अल्लारै भए, बरु राजनीतिक कार्यक्रमको पोलिटिकल टक सो लिने मान्छेहरू चर्चित हुने, पत्रकारहरूमा पनि प्रेमको कुरा गर्ने भनेर कोही पनि नआउने। तर अब प्रेमको विषयमा पनि कुरा गरौँ न त, के प्रेम कुरै गर्नु नहुने विषय हो त भन्ने सोचले आजको हामी यो कार्यक्रम पनि आयोजना गर्न खोजिरहेका छौँ। एन्टन चेखोभले अबाउट लभ उनको कथामा पनि भनेका छन्, love is a great mystery, प्रेम ठुलो एउटा रहस्य हो। यो रहस्य थोर्तिन खोतल्ने आज प्रयास गरौँ। म सुरुमै क्षमा याचना गर्छु, मैले यो घाममा आज तपाईँहरूलाई राख्न खोजिरहेको छु। मैले मोमिला दिदीलाई अलिक पर देखाएको छु, मलाई गाली गर्नुहुन्छ, यो कार्यक्रम सकेपछि धेरै गाली गर्नुहुन्छ, मलाई थाहा छ, महावीरले अप्ठ्यारो पनि पारे भन्नुहुन्छ। म अब यो आजको हाम्रो प्रेम विषयको छलफलको यो सेसन अगाडि बढाउन चाहन्छु र म अगाडि बोलाउँछु वरिष्ठ संस्कृतिविद, वरिष्ठ साहित्यकार, कवि, हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ, तुलसी दिवसले लेखेको यो कविता सधैँ मेरो मनमा गुन्जिरहन्छ। आज मैले सोध्ने प्रश्नहरू चाहिँ केही बकमफुसे लाग्न सक्छन्, कसैलाई वाहियात लाग्न सक्छन्, किनकि म आज मस्तिष्कबाट प्रश्न गर्दिनँ, आज म मनबाट प्रश्न गर्छु र मनबाट सोधिने धेरै कुराहरू भावनात्मक बढी हुन्छन् र भावनामा डुब्छौँ आज हामी प्रेमको यो दिनमा। अगाडि आइसकेको छ माइक, म मोमिला दिदीबाट सुरु गर्छु है, तपाईँबाट। अब हामी सुरु गऱ्यौँ र बिचमा हामी यो फ्लोर ओपन पनि गर्छौँ, तपाईँहरू पनि प्रश्न सोध्न पाउनुहुनेछ। प्रेम र माया हामी उस्तै उस्तै जस्तो भन्छौँ, भन्न चाहिँ केही फरक छ माया र प्रेममा?
स्पष्ट छ, शब्दको अर्थ हेर्दाखेरि उस्तै छ, तर प्रयोगमा फरक छ। जस्तै बच्चाहरूलाई म प्रेम गर्छु भनिँदैन, माया गर्छु भनिन्छ। प्रेम गर्छु भनेर चाहिँ विशेषतः प्रेमी प्रेमिका नै हुन्छन्। यद्यपि आजभोलि प्रेमको शब्दको व्यापकता चाहिँ बढी छ, जसमा चाहिँ हामीले अब अलिकति भनौँ न स्नेहजन्य सत्य गाँसिएको हुन्छ सायद मायामा, र प्रेममा चाहिँ आसक्ति पनि हुन्छ कि भन्ने लाग्छ है।
सुबिनजीमा यही प्रश्न, प्रेम र मायामा केही फरक छ?
मलाई पनि त्यस्तो धेरै ठुलो फरक छ जस्तो लाग्दैन, खालि शब्द विलास गर्ने एउटा माध्यम जस्तो लाग्छ। प्रेम, अब मोमिला दिदीले भने जस्तै प्रेम चाहिँ अब प्रेमी प्रेमिकाको त्यसमा पनि म केही सहमत छु। माया भनेर हामीले अब प्रकृतिलाई गर्ने, प्रकृति प्रेम पनि भन्छौँ भन्नलाई फेरि यो देश प्रेम भन्छौँ होइन, खालि शब्दको उल्झन हो भन्दा बढी मलाई लाग्दैन। भाषिक रूपमा चाहिँ अब यो भाषाविदहरूले अथवा शब्दकोशमा शब्द राख्नेहरूले कसरी गर्नुहुन्छ त्यो चाहिँ आफ्नो ठाउँमा हुन्छ, तर मलाई चाहिँ त्यस्तो धेरै फरक लाग्दैन।
तुलसी दिवश सर, माया र प्रेम हामी प्रयोग त गरिरहेका हुन्छौँ, तर यसको खास तात्विक फरक केही छ?
फरक छ पनि छैन पनि। फरक ढङ्गले प्रयोग गरिन्छ भने फरक हुन्छ, फरक ढङ्गले प्रयोग गरिएको छ भने त्यति भिन्नता र फरक हुँदैन। मूलभूत रूपमा प्रेम, प्रणय, माया, ममता भन्यो भने चाहिँ फरक, अलिक अर्थभिन्न अर्थमा आउन सक्छ। तर प्रेम र मायामा त्यत्रो ठुलो अन्तर देखिँदैन। तर अब प्रयोग गर्ने व्यक्तिले कुन अभिप्रायले गरेको छ, जस्तो कि हामीहरू सामान्यतया त्यो हावा खान गयो भन्दाखेरि त सजिलोसँग डुल्न गयो भन्ने बुझिन्छ। जाँचै दिएको बेलामा पर्यो भने त्यसले हावा खायो भने त अर्थ अर्को लागि लागेन। त्यसै कारण अझ बिरामी परेको छ भने यार त्यो त धेरै धेरै छ बिरामी थियो, उसले त हावा खाएछ भन्ने बित्तिकै अन्य अर्थ लाग्छ। त्यसकारण कन्टेक्स्टमा, सन्दर्भमा कुनै पनि शब्दको अर्थ प्रयोग हुने र सामान्यतया हामी कहाँ प्रयोग हुँदा प्रणयभन्दा एउटा खास अभिप्रायले प्रयोग गर्ने उमेर समूह पनि होला, एज ग्रुप्सहरू पनि हुन्छन्। त्यस अर्थमा र सन्दर्भमा बढी भर पर्ने हुन्छ भन्ने मलाई लाग्छ।
मैले यो विषयमा साहित्यकार आहुतिसँग केही कुरा सोधेको थिएँ। उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, जति बेला मानव सभ्यताको विकास हुने क्रम सुरु भयो त्यसपछि पहिले पहिले त अब बुवा आमाले जसलाई हेर्थ्यो उसैसँग बिहे गर्ने भन्ने कुरा हुन्थ्यो। तर यो औद्योगिकताको विकास सँगसँगै मान्छे जब उद्योगहरूमा अग्रसर भयो त्यसपछि आफूले अब प्रेमिका प्रेमी रोज्ने त्यो चलनको सुरु भए सँगसँगै त्यो माया जब उनीहरूको बिच त्यो एकले अर्कोलाई रोज्ने कुरासँग चाहिँ यसको शास्त्रीय चिन्तन जोडिएको छ। त्यसैले प्रेम भनेको चाहिँ केटा र केटी बिचको सम्बन्ध, एउटाले अर्कोलाई जीवनसाथी रोज्न सक्ने छोड्न सक्ने त्यो अवस्थालाई बढी इङ्गित गर्छ भन्ने त्यो उहाँबाट सुनेको थिएँ। मोमिला दिदीले त्यसमा अलि बढी त्यो मैले जे सुने त्यस्तै कुरा गर्नुभयो, यसमा थप केही बोल्नुहुन्छ तपाईँ?
जे भने पनि सबैले एउटै सुन्दैनन् भन्ने कुराको उदाहरण हो यो। मैले त्यो कुरा चाहिँ भनेको थिइनँ। किनभनेदेखि वास्तवमा अघि मैले भन्न खोजेको जस्तै बच्चाहरूलाई म प्रेम गर्छु भन्दैनन्, यो सबैले थाहा छ। म माया गर्छु नै भन्छन्, किनकि त्यो प्रयोगको सन्दर्भ नै त्यही हो। तुलसी दाईले भन्नुभयो जस्तै एउटा सन्दर्भ चाहिँ के भनेदेखि प्रयोगको आधारमा शब्द फरक पर्छ। जस्तै प्रणय भन्ने बित्तिकै एउटा निश्चित उमेर समूहको लाई चाहिँ प्रणय भनिन्छ। प्रेम दिवस र प्रणय दिवस भन्दा पनि प्रेम व्यापक हुन्छ, प्रणय कुनै एउटा निश्चित उमेर समूह जहाँ चाहिँ फिजिकल अट्र्याक्सन बढी हुन्छ प्रणयको सन्दर्भमा, बढीभन्दा बढी थियो। त्यस कारणले केही न केही प्रेम माया जुन प्रणय हो यो चाहिँ शब्दको प्रयोग मात्रै नभएर वास्तवमा अर्थमा पनि गहन दृष्टिले हेर्ने हो भने फरक छ कि भन्नेमा चाहिँ हुन्छ। मैले चाहिँ अब फरक देखाउनका लागि फरक भन्न खोजेको होइन, मैले प्रयोग बुझ्दाखेरि मलाई महसुस हुने जस्तै प्रणय भन्ने प्रणय प्रेम प्रणय भन्ने बित्तिकै खास गरी केटा र केटीमा पनि बुझिन्छ, मूलत केटा र केटीमा बुझिन्छ, अपोजिट अट्र्याक्सन। तर यसको अर्थ आजभोलि आएर अब जसो अब होमोको अर्थमा अन्य अर्थमा पनि प्रेमलाई लिइन्छ। तर यसको अर्थ के भनेदेखि सामान्य इन जेनरलको जुन औसतमा कुरा गर्ने हो भने प्रणयले चाहिँ अपोजिट अट्र्याक्सनलाई बढी लिन्छ। त्यस्तै प्रकार प्रेम भन्नाले चाहिँ व्यापक।
तपाईँले प्रेमलाई जोडेर मुख्य विषयवस्तु चाहिँ प्रेमलाई बनाएर लेख्नुहुन्छ भनेर लेख्नु भएको थियो। कोही कसैलाई किन प्रेम गर्छ?
धन्यवाद महावीरजी। तपाईँले भन्नुभएको थियो कि बगमपुसी प्रश्नहरू, मेरा उत्तरहरू पनि बगमपुसी हुन सक्लान् फेरि। अहिले क्षमा प्रार्थी छु त्यसको लागि। सहमत हुनुपर्छ अथवा हुनु पर्दैन आफ्नो ठाउँमा पनि छ त्यो कुरा। कोही कसैलाई प्रेम किन गर्छ यो एकदम भास्ट क्वेसन जस्तो लाग्छ मलाई, जवाफ दिन सक्छु सक्दिनँ होइन। अब प्रेम सबैभन्दा पहिला चाहिँ प्रेम कसरी हुन्छ भन्ने कुरा म अलिकति ल्याउन चाहन्छु। मलाई चाहिँ प्रेम के लाग्छ भने मान्छे सबैभन्दा पहिला मान्छे हो, त्यस पछाडि ऊ पुरुष या महिला हो, उसको जेन्डर छुटिन्छ। जेन्डर छुटिएपछि एक किसिमले अब पुरुष र महिला बिचको आकर्षण अघि दिदीहरूले पनि कुरा गर्नुभयो। अर्को कुरो आजकल त अब पुरुष पुरुष बिच अथवा महिला महिला बिच पनि हुन थालेको छ, त्यसलाई पनि प्रेम किन नभन्ने भन्ने कुरा आयो। बाँकी अब देश प्रेम, प्रकृति प्रेम अथवा अरू चिजको प्रेमहरू आफ्नो ठाउँमा छ। मलाई लाग्छ यो कार्यक्रममा पुरुष पुरुष बिच प्रेम अथवा पुरुष महिला बिचको प्रेमलाई अथवा महिला महिला बिचको प्रेम, तिनैवटा चिजलाई हामीले कुरा गरिरहेको छौँ। यो चाहिँ मैले देखेको चाहिँ जेन्डर वाइज अब त्यो हर्मोनल चेन्जेसहरू होइन, मान्छेको शरीरमा केमिकल चेन्जहरू हुन्छ, त्यो खालको परिवर्तन हुनु नै मलाई चाहिँ प्रेम लाग्छ। त्यो चाहिँ प्रेमको ढोका हो भन्छु म। त्यसलाई सम्पूर्ण चिज त्यही हो, अलि यौनिक कुरामा म अल्झिन्न है, तर त्यो एउटा प्रेमको ढोका अथवा झ्याल त्यसलाई हामी मान्न सक्छौँ। त्यसभित्र बिस्तारै मान्छे मान्छे बिचको चाहिँ एउटा एक किसिमको सघन रूपमा जुन सम्बन्ध विस्तार हुँदै जान्छ, अनि त्यो विस्तार हुने सम्बन्ध चाहिँ जति गाढा हुन्छ होइन, त्यसलाई हामीले सायद प्रेम भन्ने हो। त्यसको लागि चाहिँ प्रेम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ महावीरजी।
तुलसी दिवश सर, धेरैले चाहिँ प्रेम भन्ने कुरा जीवनमा एकपटक मात्रै हुन्छ भन्छन्, के हो खासमा यस्तै हो र?
धेरै पटक प्रेम गर्नेहरू एकपटक मात्रै हुन्छ भन्छन्।
कहीँ एक पटक प्रेम गर्नेहरू धेरै पटक हुन्छ भन्ने पनि छन्। वास्तवमा प्रेम यति पटक हुन्छ भन्ने सङ्ख्या हुँदैन, कसैले पनि ठेक्का लिन सक्दैन। कहाँबाट सुरु हुन्छ, कहिले सुरु हुन्छ, कुन ठाउँमा सुरु हुन्छ, कुन कामबाट सुरु हुन्छ, अथवा देखेर या टाढैबाट भेटेर पनि सुरु हुन सक्दछ। सुरु अन्त्य पनि कुनै भन्न सकिँदैन। हामी कहाँ एउटा गलत सोच चाहिँ के छ भने एकपल्ट भएपछि सधैँलाई भन्ने, सधैँलाई केही पनि हुँदैन यो संसारमा। न मान्छेको जीवन हुन्छ, हुँदैन। वास्तवमा प्रेमको भावना पनि निरन्तर त्यत्तिकै बाक्लो भएर रहिरहँदैन, त्यो पनि पातलिन सक्छ र त्यो पनि पातलिन भएर जान सक्छ। त्यसकारण हामीले सोच्नुपर्ने कुरा के हो भने निरन्तरताको होइन, तत्कालको सन्दर्भमा र केही सीमित परिधिभित्रको कुरालाई बढी सोच्नुपर्छ र प्रेमको परम्परागत शास्त्रीय अवधारणामा आमूल परिवर्तन आउन जरुरी छ र आउँदैछ, कसैले रोक्न सक्दैन र रोक्ने काम पनि होइन। त्यसै कारण अब जहाँसम्म हामीले अघि गर्यौँ नि, शब्दहरू धेरै छन्, प्रेम पनि छ, प्रीति पनि छ, माया पनि छ, देश प्रेम पनि हुन्छ, देशको माया पनि हुन्छ, त्यो कुनै त्यसलाई त्यति बढी जोड दिनुपर्ने आवश्यकता छैन। तर मैले अघि एउटा स्पष्टसँग भनिदिन खोजेको कुरा भने जस्तो लाग्छ हौ, अब नभनेको छ भने उहाँहरूले सोध्नु भएपछि अझ बढी भनौँला।
प्रश्न त गाह्रो हो, किनकि कार्यकारण सम्बन्ध यस संसारमा हरेक कुराको छ यस जगतमा। त्यस कारणले तपाईँ प्रेम गर्नुहुन्छ भने अब भन्दाखेरि त अब निस्वार्थ चोखो भन्न त भनिन्छ, तर त्यहाँ मलाई चाहिँ कस्तो लाग्छ भने यदि स्त्री र पुरुषको प्रेम छ भने त्यो स्वार्थमुक्त हुँदैन।
कस्तो स्वार्थ हुन्छ त्यसमा?
किनकि आफूले पनि जस्तै अब उदाहरणको लागि भनौँ, जस्तै अब प्रेमको सफलता असफलतालाई पनि मान्छेले जुन एउटा मापदण्ड राखेको छ, विवाहमा परिणत भयो भने सफल, विवाहमा परिणत भएन भने असफल भन्नेहरू पनि छन्, तर त्यो पनि होइन भन्ने म पनि त्यसको पक्षमा म छु। र यस कारणले मलाई के लाग्छ भनेदेखि प्रेम चाहिँ निस्वार्थ हुन्छ। प्रेम शब्दलाई चाहिँ हामीले निस्वार्थ रूपमा व्याख्या गर्न सक्छौँ है, तर प्रेम गर्नेहरूले सम्पूर्ण रूपमा मैले प्रेम गरेँ भन्छन् भने त्यहाँ चाहिँ अलिक बढी आदर्श हुन्छ कि भन्ने लाग्छ मलाई।
स्वार्थ, म सुबिनजीको त्यहाँ आएँ, यही विषय, यही प्रश्न तपाईँलाई, प्रेम निस्वार्थ हुन सक्छ कि सक्दैन?
अब म चाहिँ स्वार्थ देख्छु है, प्रेम निस्वार्थ भनेर गर्नै सकिँदैन, किनभने प्रेम पाउनलाई नै प्रेम दिने हो जस्तो लाग्छ है मलाई। म चाहिँ यो किताबमा उभिन्छु। अब बाँकी यसमा पनि सबैको सहमति या असहमति आफ्नो ठाउँमा हुन सक्ला। एउटी आमाले एउटा छोरालाई, मैले एउटा कतै पढेको अथवा सुनेको के थियो, कहाँ दिमागमा धमिलो भएर बसेको छ एउटा कुरा होइन। एउटी आमालाई र छोरालाई एउटा खोलामा डुबाइदियो भने सबैभन्दा पहिला आमाले चाहिँ छोराको टाउकोमा टेकेर माथि उत्रिन खोज्छिन् अरे कि, त्यसपछि मात्रै छोरालाई बचाउन खोज्छिन् अरे। अब यस्तो सम्बन्धमा पनि यस्तो यो एउटा यो चाहिँ प्रेम वा अप्रेम वा के हो समथिङ अर्कै चिज है, अर्कै दुनियाँमा के भएको चिज हुनसक्ला। तर म यसमा के देख्छु भने यो एउटा मान्छेको चाहिँ स्वभाव हो कि मान्छेको यो जन्मजात लिएर आएको सबैभन्दा पहिला मान्छे आफू बाँच्न खोज्छ, आफूलाई सोध्छ। अनि मैले अर्को कुरो देखेको के छ भने मलाई त्यो मन पर्यो होइन, कोही केटालाई केटी मन पर्ला, केटीलाई केटा मन पर्ला, मलाई ऊ मन पर्यो किन भन्दाखेरि किनकि ऊ म जस्तै छ, त्यो म जस्तै छ भनेर खोज्नु चाहिँ के हो त? स्वार्थ होइन त? म चाहिँ यहाँ स्वार्थ देख्छु है हल्का।
तुलसी दिवश सरमा यही प्रश्न।
थाहा भएको कुराहरू बढी गर्ने गर्छौँ, तर कति कुराहरू थाहा नहुन पनि सक्छ। सुरुमा प्रेम गर्ने मान्छेहरूको स्वार्थ नहुन सक्छ, मन पर्छ, कपाल मन पर्छ कहिले, आँखा मन पर्छ कहिले, नाक मन पर्छ कहिले, गाला मन पर्छ, यति पाटा कहिले, त्यसैले समातेर बसिरहन्छ एउटा मान्छे, बस्न सक्छ एउटा मान्छे, त्यहाँ के स्वार्थ थियो? सुरुमा क्रमशः विकसित हुन सक्दछ। त्यसकारण हामीले हेर्ने दृष्टिकोणमा पनि परिवर्तन ल्याउन जरुरी छ। हामी कसरी हेर्छौँ, कुन कोणबाट हेर्छौँ, कुन आधार र जमिनबाट हेर्छौँ, कुन मान्यता र सिद्धान्तबाट हेर्छौँ। समाजमा हुर्किएको हामीहरू, सामाजिक मूल्य र मान्यतामा बाँधिएका हामीहरू प्रायः स्वतन्त्र रूपले छुट्टिएर हेर्ने दृष्टिकोण लिएर अगाडि जाँदैनौँ। तर अब समय आयो, परम्परासँग पनि एक वा अर्को प्रकारले निरन्तरता पनि दिने हो, विद्रोह पनि गर्ने हो। अनावश्यक स्थितिहरू छन् भने विद्रोह गर्नु पर्यो, तर निरन्तरता दिनुपर्ने स्थिति छ भने निरन्तरता दिनु पर्यो। त्यसै कारण प्रेमलाई हामीले गर्ने प्रश्नहरू पनि परम्परावादी खालका छन्। जस्तो हामी भर्खरै गऱ्यौँ स्वार्थ र निस्वार्थको कुरा, प्रेम अनि अब आफ्नो ढङ्गले आइरहेका छौँ नि, यस्ता भन्दा त्योसँग नजोडिने अनुभव र अनुभूतिहरू। यसो हेर्दाखेरि बिहा नगर्ने मै छु यहाँ, मै प्रेमका कुरा गरिरहेको छु भनेपछि बुझ्नु पर्यो नि तपाईँले। प्रेमैबाट बिहाै हुनुपर्छ भन्ने जरुरी पनि छैन, कसले ग्यारेन्टी लिन सक्दछ? प्रेम नगर्नेहरू पनि बिहा गरेर प्रेम गरेका पनि छन्, छन् कि छैनन्? हाम्रै बाबुआमा पनि थिए जसले एकअर्कालाई देखेका पनि थिएन, भेटेका थिएनन्, कसैले भेटाइदिए मन पराए बिहा भयो भनेपछि प्रेम भएपछि, नभए हामी जन्मिने पनि थिएन। अब मैले तपाईँलाई स्पष्टसँग के भन्न खोजिरहेको छु भने प्रेमको जो परम्परागत अवधारणा छ त्यसमा आएको परिवर्तनप्रति हामी सचेत हुनु पर्यो। जस्तै अहिले भर्खरै हामीले कुरा गरे, यही विषयमाथि चर्चा र परिचर्चा गर्नलाई प्रेमै दिवस पर्खिनु पर्यो बा। प्रेम दिवस नभएको दिन प्रेमको विषयमा कुरा गर्नु हुँदैन।
बहकिने मनमा चाहिँ हरेक हप्ता कुरा गर्छु सर म।
मैले भन्न खोजेको के भने बहकिने मनमा त अब मनै बहकिने लिएपछि त जे पनि बहकेर आइहाल्छ नि, त्यो पनि सोच्नु पर्यो। यो बहकिने मनलाई पनि ठिक लाउनुपर्छ।
यही बिचमा सोधिहाल्छु ल सर, 74-75 वर्ष हुनुभयो, तपाईँको जिन्दगीका केही महत्त्वपूर्ण घटनाहरू तपाईँले मसँग सुनाउनु भएको छ, त्यसर्थ म पनि तपाईँ चाहिँ निकै नजिक लाग्छ कि मलाई। तपाईँले प्रेम त धेरै गर्नुभयो अरे है, प्रेम सम्बन्ध।
अब यो कुरा गरेकोबाट थाहा भइहाल्छ। दोस्रो चाहिँ यो प्रेमलाई उमेरको जरुरी पनि छैन। अहिले पनि गर्छु म, गर्दैछु म, कसले रोक्छ मलाई? रोक्ने के छ त्यस्तो तत्त्व? प्रष्टसँग तपाईँहरूलाई भनिदिइरहेको छु मैले। हामीहरू सामान्यतया तपाईँले उमेरको सङ्ख्या बढाएर वर्षहरू त्यसको के अर्थ राख्दैन। प्रेम जहिले पनि जहाँ पनि जसरी पनि क्लिक हुन सक्छ। तपाईँको आफ्नो सीमाभित्र नियन्त्रणभित्र हुँदैन। एउटा कुरा बुझ्नु पर्यो, नियन्त्रण बाहिर पनि हुन्छ। अनि त्यो भइसकेपछि चाहिँ अघि भने जस्तै अब आयो अनेक कुरासँग जोडिन्छ, त्यो स्वार्थसँग जोडिन्छ, जैविक इच्छा र उसँग पनि जोडिन्छ, आदि आदि कुरा छ। यसो त प्रेम हेर्नुहोस् गर्नेहरू देशी मात्रै होइन, विदेशीहरू पनि छन्। विदेशीसँग पनि प्रेम हुन्छ। प्रेम चाहिँ संस्कृतिसँग सीमित हुँदैन, भूगोलसँग सीमित हुँदैन। त्यसको प्रस्तुति र त्यसको शैली, अभिव्यक्त गर्ने शैलीमा के अन्तर हुन्छ। लोग्ने मान्छे त जहाँ पनि लोग्ने मान्छे नै हो नि हौ। के अर्को देशमा पुगेपछि स्वास्नी मान्छे हुन्छ? हुँदैन, हुन्छ र। त्यसकारण तपाईँले के भने जापान पुगियोस्, जापानी स्वास्नी मान्छेसँग पनि प्रेम हुन सक्दछ, अमेरिका पुग्यो अमेरिकनसँग, जोसँग पनि हुन सक्दछ र हुन्छ। मात्र के हो भने त्यो हुन्छ भनेर त्यसैको पछि लागेर जहिले पनि प्रेमको पछि हिँड्ने कुरा आउँदैन।
एकैछिन
त्यसरी जहिले पनि हिँड्न थालियो भने चाहिँ प्रेमलाई चाहिँ धमिलो बनाउने प्रयत्न र कोसिस निश्चित रूपले गरिएको ठहरिन्छ।
म मोमिलाले त्यसको व्याख्या गर्न लाग्छु। मोमिलाजी, प्रेममा विवाह हुनु कतिको आवश्यक छ?
प्रश्न चाहिँ हरेक प्रश्नहरू यसका उत्तर दिन जटिल हुन्छन्, तर जे जस्तो भने पनि सामान्यतया मान्छेको सोच, किनकि विवाह भन्ने बित्तिकै एउटा सामाजिक मान्यता, जैविक आवश्यकताको लागि पुरा गर्ने एउटा सामाजिक मान्यता प्राप्त संस्था हो विवाह भन्ने लाग्छ मलाई है, त्यो हो नै। र यस आधारमा जब एक अर्कालाई प्रेम गरिसकेपछि सहज रूपमा मान्यता प्राप्त लाइसेन्स लिनु त हो आखिरमा, होइन? त्यो त लाइसेन्स न हो, होइन? तर
लाइसेन्स नै हो। सुविनजीले लाइसेन्स लिनु भएको छ, बिहे गर्नुभयो एक वर्ष अगाडि।
है, त्यस कारणले अब त्यो लाइसेन्स लिनु आवश्यक छ कि छैन? लाइसेन्स लिएपछि सहज भयो जीवन, लाइसेन्स नलिँदा अलिक जटिल हुन्छ जीवन। यतिलाई यतिमै सीमित राखौँ।
विवाह तपाईँले प्रेम गर्नुभयो र त्यसलाई विवाहमा परिणत गर्नुभयो सुबिनजी, प्रेममा विवाह कतिको आवश्यक छ?
अब नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि आवश्यक छ पनि, म यहाँ तुलसी सर जस्तै फेरि आउला लभज भन्ने भइसक्यो, छ पनि र छैन पनि भन्ने पाराको त्यो नआओस् भन्ने म जोड दिन्छु। नेपालको कन्टेक्स्टमा चाहिँ बिहा गर्नु अलिक जरुरी छ। सामाजिक कुराहरू अब हामीले देखेकै छौँ, भोगेकै छौँ। तर पर्सनली भनेर मलाई सोध्नुभयो, मलाई सोधेपछि मलाई के लाग्छ भने प्रेम नै जरुरी कुरा हो, बिहा जरुरी कुरो होइन। बिहे गर्दैमा प्रेम सफल भयो भन्नु त्यो मूर्खता हो, अथवा चाहिँ बिहा नगरेको मान्छे चाहिँ अब असफल प्रेमी, यो कुराहरू म यसमा मान्दिनँ। मलाई एउटा उदाहरण पनि दिन मन लाग्यो महावीरजी। जस्तो एउटा उहाँ इन्डियामा चाहिँ के अरे गुलजार, हाम्रो कवि गुलजार र गुलजारकी पत्नी राखी गुलजार दुईजनाको बिहा भएर 1-2 वर्षमै सम्बन्ध टुट्यो। तर अहिले पनि उनीहरू एक आपसलाई प्रेम गर्छन् होइन। राखीले चाहिँ घरमा अचार बनाइनु भने त्यो गुलजारको घरमा पुगेको हुन्छ होइन। त्यो यो प्रेम हो नि त। बिहा भाँडिएर पनि प्रेम गर्दा रहेछन् मान्छे, बिहा नगरेर पनि प्रेम गर्छन्। लिभ इन रिलेसनसिप भन्छौँ हामी। आजकल बिहे नगरिकन केटाकेटी सँगसँगै बस्न थालेका घटनाहरू पनि आउन थालेका छन्। त्यो के उनीहरूको प्रेम छैन त? त्यो बिहा जरुरी कुरो होइन। बिहा टिकाउन पनि यहाँ धेरै मान्छेलाई गाह्रो परेको देखिएको छ यही समाजमा भने प्रेममा रहिराख्नु चाहिँ सबैभन्दा ठुलो कुरा म ठान्छु।
तर सामान्यतया मान्छे विविध आवश्यकता, स्वभाव, प्रकृतिसँग सम्बन्धित छ। प्रेम विवाहमा गएर सकिने होइन, तर विवाह प्रेम भएर भयो भने राम्रो हो। त्यस कुरालाई हामी कसैले पनि अस्वीकार गर्न सक्दैन। तर प्रेम हुने बित्तिकै उसको यिनीहरूको विवाह हुन्छ भनेर ग्यारेन्टी कसैले लिन सक्दैन, लिएको पनि छैन, लिनु पनि हुँदैन। आत्मसम्मान दिएर उनीहरूको व्यक्तित्वलाई स्वीकारेर उनीहरूको महत्त्वलाई स्वीकारेर अगाडि बढ्ने। हामी चाहिँ के हुन्छ भने पुरुष नियन्त्रित समाज भएको हुनाले त्यसमा परिवर्तन आउनु पर्यो, आउनु आवश्यक पनि छ। तर मैले तपाईँलाई फेरि पनि तर भने बिहा भनेको बिहा नगरिकन पनि हुन्छ। यो पञ्चे बाजा बजाएर यम सिन्दुर लाएर या ऊ पसेर भन्नु जरुरी छैन। त्यस हदमा अघि भनिए जस्तै अघि उसले भनेको कथा राखी मेरा साथी, के अरे राखी होइन, राखीका श्रीमान गुलजार मेरा कवि मित्र हुन्। अघि उसले भनेको कथा त्यो चाइनिज लोककथा हो। चाइनिज लोककथामा बिरालुले एउटा बिरालीले।
अर्काको छेउमा सधैँ बसिरहँ, दिनभरि सँगै बसेपछि पनि राति 11-12 बजीसम्म फोनमै गरिरहँ। यसरी कति त्यो नजाने कति टेलिकम कति धनी भयो होला है। सधैँ बसिरहँ जस्तो लाग्ने, उसलाई के मनपर्छ, उसको मनपर्ने कलर के हो सबै याद गर्ने। तर विवाह भइसकेपछि त्यही मात्राको प्रेम चाहिँ ह्रास हुँदै गयो जस्तो हुने, किन हुन्छ यस्तो?
यसको उत्तर नजानिदो प्रकारले अघि तुलसी सरले दिइसक्नु भएको छ। यो स्वार्थ र निस्वार्थको सन्दर्भमा पनि उहाँले यो दिनुभएको छ। किनभने सबभन्दा ठुलो कुरा मान्छेले आफूले आफूलाई नै प्रेम गर्छ, यो कुरा सत्य हो। उहाँले बिरालुको सन्दर्भ भन्नुभयो, मैले पनि बाँदरको सन्दर्भमा मेरो आमाले पनि मलाई भन्नुभएको थियो यही कुरा। पिँजडाभित्र बाँदरलाई थुनिन्छ, बाँदर र बच्चालाई, र मुनिपट्टि चाहिँ टिनको पाता हुन्छ, तल आगो बालेको हुन्छ, माथि आमा र त्यो बच्चो हुन्छ। अनि जब टिन तातिँदै आउँछ, अन्तिम सीमासम्म आफूले बच्चालाई च्याप्छ, च्यापेर बस्छ, तर अन्तिम असह्य भएपछि बच्चालाई तल राखेर आफू त्यसमाथि उभिन्छ भनेर भन्नुभएको थियो। र यही कुरा हो त्यो, अहिलेको बिरालोको कुरा होस् या जेसुकैको कुरा होस्, भन्ने तरिका मात्रै फरक हो होइन। र यस आधारमा मान्छेले सर्वप्रथम आफूलाई नै प्रेम गर्छ। हेर्नुहोस्, त्यसैले आफू जस्तै भएपछि मेरो जस्तै मन भएको मान्छे भनेर प्रेम सुरु गर्छ। र आकर्षित हुँदाखेरि चाहिँ आफूसँग नभएको कुरासँग आकर्षित हुन्छ मान्छे। एकदम सत्य कुरा चाहिँ त्यही नै हो। र आफूसँग नभएको आकर्षित हुनु, तर आफूसँग भएपछि चाहिँ त्यो आफू जस्तै बनाउन चाहन्छ मान्छे। विपरीत आकर्षण हुन्छ र आफू जस्तै बनाउन खोज्दाखेरि अनि त्यहाँबाट क्ल्यास सुरु हुन्छ। यो मैले धेरै अगाडि एउटा अन्तर्वार्तामा पनि मैले भनेकी थिएँ। र जीवन टाढा टाढा हुँदासम्म त नजिक हुँदाका मन नपर्ने कुराहरू त टाढै हुन्छन्, तर नजिक भएपछि मन नपर्ने कुराहरू, आफूलाई मन नपर्ने कुरा, आकर्षित भएका कुराहरू मात्र हुँदैनन्।
संसारमा एकैचोटि घाम लाग्न सक्दैन, डार्क साइड अवश्य छ। यस कारणले आकर्षित भएका कुराहरू त प्रेमपूर्ण त्यो छँदैछ, तर विकर्षण पार्ने, विकर्षित पार्ने कुराहरू पनि उसँग हुन सक्छ र त्यसले विकसित पार्छ र त्यो कुरालाई आफू जस्तै बनाउन खोज्दा अनि क्ल्यास आउँछ।
यसो भन्नुको अर्थ चाहिँ विकर्षण पार्ने कुरा केही छ भने त्यो हामी लुकाउँछौँ प्रेम गर्ने बेलासम्म चाहिँ।
हो,
मेरो नराम्रो बानीहरू म लुकाएर जति सक्दो म उत्कृष्ट बन्न खोज्छु।
होइन, जतिसम्म लुकाउने भन्ने होइन, प्रेम गर्नेले कमजोरी सहित स्वीकार्नुपर्छ, कुरा चाहिँ त्यही हो।
तर त्यो यसो भनिरहँदाखेरि पनि मैले चाहिँ अधिकांश यस्ता व्यक्तिहरू पनि देखेको छु, मेरै साथीहरू पनि छन् त्यस्ता, एकदमै उनीहरूको प्रेम देखेर म आफूलाई ईर्ष्या हुन्थ्यो।
हजुर
जब विवाहमा गरे, अब विवाह गरिसकेपछि चाहिँ ती अक्सर केटाहरू अरू सम्बन्धमा छन्। फेरि किन यस्तो हुन्छ?
हजुर,
यदि प्रेम त्यो त्यत्तिकै महत्त्वपूर्ण किन हुँदैन बिहेपछि चाहिँ के?
त्यही त मैले भनिहालेँ, व्यावहारिक जीवनमा पसिसकेपछि अनगिन्ती कर्तव्यहरू पनि सँगै आउँछन् एकातिर, र अर्को बेला त खालि एक अर्कामा पाउने मात्रै चाहना बढी हुन्छ, तर प्राप्त भइसकेपछि मैले भनिहालेँ नकारात्मक के अरे आचरणहरू पनि हुन्छन् जसलाई आफू जस्तै बनाउन खोज्दा त क्ल्यास भइहाल्यो नि। सोझै कुरामा आकर्षण हुँदाखेरि आफूलाई आफूसँग नभएको कुराप्रति आकर्षित हुनु र आफूसँग भइसकेपछि त्यसलाई पनि आफू जस्तै बनाउन चाहनु, यही नै सबभन्दा ठुलो एउटा क्ल्यास हुनुको एउटा ठुलो कारण चाहिँ यही हो। र यसका लागि चाहिँ के हुनुपर्छ त भन्यो भने एउटै मात्रै कुरा छ, त्यो देश प्रेमको सन्दर्भमा होस् या त अब प्रकृति प्रेमको कुरा होस् या त मान्छे मान्छे बिचको प्रेममा होस् या प्रेमी प्रेमिका बिचको प्रेममा होस् या बाउ छोरा, जहाँ पनि अहमको तिलाञ्जली बिना सच्चा प्रेम गर्न सकिँदैन। यही हो, साँच्चै प्रेम गर्ने छ भने अहमलाई त्यागेर जानुहुन्छ भने त्यहाँ क्ल्यास कहिले पनि हुँदैन।
यो अहमताको विषयमा त सरू भक्तज्यूले अहमको विषयमा पागल बस्तीमा नि मजाले लेख्नु भएको छ है।
अहमको होइन, मैले अब उहाँको पागल बस्तीबाट नै अहम लिएको होइन, मैले चाहिँ ओशोले भनेको अहमको तिलाञ्जली बिना सच्चा प्रेम गर्न सकिँदैन भनेका थिएँ, मैले त्यहाँबाट म इन्सपायर चाहिँ भएको हुँ।
कुरा गर्नुभयो, सब टाढा हुँदाखेरि चाहिँ किन सम्बन्ध चाहिँ एक किसिमको हुन्छ, नजिक भएपछि किन अर्कै किसिमको हुन्छ भन्ने कुरा गर्नुभयो। धेरै बहसहरू पनि भए। मलाई एउटा यहाँ यो घटनासँग एउटा जोड्न मन लाग्यो कि हाम्रो अमर नेउपाने दाईसँग कुरा भएको थियो यस विषयमा। उहाँको कपाल अलिकति झरेको छ, मेरो पनि झरिसक्यो होइन। अनि भाइ मलाई जिन्दगीमा बच्चैदेखि यो कपालप्रति एकदम मोह थियो, त्यो चाहिँ झऱ्यो भन्नुहुन्थ्यो क्या उहाँ। अनि मलाई त्यो कुरा किन जोड्न मन लाग्यो भने टाढा हुँदाखेरि चाहिँ त्यो कुराको एकदमै हामी ख्याल गर्छौँ। तपाईँले भन्नुभयो टेलिकमको चाहिँ बिल बढाइदिन्छौँ हामी होइन, कस्तो कलर मनपर्छदेखि सबै कुराहरू त्यो नजिक हुनुभन्दा अगाडि टाढा भएको अवस्थामा चाहिँ यी कुराहरू ख्याल गर्छौँ। त्यही नजिक भइसके पछाडि अब त्यो नजिक भनेको बिहा हुन पनि सक्छ अथवा बिहा नहुन पनि।
बहस गर्न थालेको बहकिने मनमा, त्यसरी पनि यति चिप कुरा चाहिँ गर्दिनँ म। मैले त्यो पढेको कुरा एउटा अलिकति त्यो रमाइलो जस्तो हुन्छ कि भनेर मात्रै। तुलसी सर, हामीले सधैँ भनिरह्यौँ भौगोलिक दूरीले जति टाढा उति माया गाढा भनेर हामीले सधैँ भन्यौँ, पढ्दै आयौँ, अरूलाई धेरैलाई सुनायौँ, निकै निकै उपदेश पनि दियौँ। तर जब टाढा भएर विदेश जान्छ प्रेमी प्रेमिका श्रीमान श्रीमती, तब उसको यहाँको घर चाहिँ किन बिग्रिन्छ, प्रेम सम्बन्ध किन भत्किन्छ? यदि प्रेम टाढा हुँदामा गाढा हुन्थ्यो भने त यस्तो नहुनु पर्ने थियो।
मैले गाढा हुन्छ भनेको होइन, महत्त्व बुझिन्छ भनेको मात्रै। त्यसकारण वास्तवमा म चाहिँ के भन्छु भने टाढा हुनु हुँदैन। यहाँ श्रीमती छोराछोरी छोडेर अर्को देशमा गएर बाध्यता हो जागिर खानु परिरहेछ, तर त्यसैबाट सामाजिक जीवन र पारिवारिक जीवनमा विकृतिहरू उत्पन्न भएको छ र स्वाभाविक रूपमा हो। मान्छे चाहिँ केटाकेटी पनि हुने, किशोरावस्थामा पनि हुने, युवा अवस्थामा पनि हुने, मध्य भएमा प्रौढमा प्रेम पनि त्यस्तै हुन्छ। कसले भन्यो प्रेमको आयु हुँदैन भनेर, कसले भन्छ प्रेमको उमेर हुँदैन भनेर।
अघि त
बाल्यावस्था प्रेमको पनि हुन्छ, किशोर अवस्थाको प्रेम पनि, प्रेमै किशोर हुन्छ, प्रेमै चाहिँ युवा अवस्थाको पनि हुन्छ, प्रेमै मध्य भएको पनि हुन सक्दछ। अथवा प्रेममा आउने निरन्तर परिवर्तनलाई स्वीकार गर्न सक्ने हिम्मत र आँट आजका युवा युवतीहरूमा बढी हुनुपर्छ। र प्रेमको विषयमा साँचो कुरा नबोलिकन अलिकति लोकप्रिय बनाउनको निमित्त फेसबुक र उसमा राखिएको भन्ने कुरा अलग हो, त्यो साँचो नहुन पनि सक्छ। भन्ने शैली र ढङ्गलाई यसो लोकप्रिय बनाउनुको निमित्त भन्ने प्रचलन बढी छ। त्यसकारण यथार्थ फरक हुन सक्दछ र यथार्थ प्रेम गर्नेले पनि नबुझेको पनि हुन सक्दछ। स्वयं प्रेम गरेर बिहा गरेर छोराछोरी भइसकेका बाबुहरूले पनि प्रेमको महत्त्वको गहिराई र उचाइ थाहा नभएको पनि हुन सक्दछ। तर अब प्रेमको गहिराई र उचाइ पनि थाहा हुनु जरुरी छ, आवश्यक छ र थाहा हुनुपर्छ। यो विषयमा पढाइ पनि राख्नुपर्छ, चाहे स्कुलमा होस्, चाहे क्याम्पसमा, चाहे विश्वविद्यालयमा पनि। अनि यसमा अलिकति अब एउटा कुरा के भने केही स्वतन्त्रता, बाबुआमाको अगाडि मलाई त्यो केटी मनपर्छ किन भन्न नहुने हो? अथवा बाबुआमाको मनाइमा त्यो केटा मलाई मनपर्छ, उसँग बिहा गर्न चाहन्छु, त्यसलाई स्वाभाविक रूपमा ग्रहण गर्न सक्ने पारिवारिक संस्कृति र वातावरण निर्माण किन नगर्ने, किन लुकाउने? हामी त प्रेम भयो कि साथीभाइसँग पनि पहिला लुकाउँछ र अनि फुर्ती गर्नु पर्यो भने साथीभाइलाई पहिला भन्छ। कुरा बुझ्नुभयो कि होइन? फुर्ती गर्नु पर्यो भने यो फुर्तीको कुरा होइन, कसैले कमजोरीको कुरा पनि होइन, यो मान्छेको स्वभाव जन्य अनिवार्य आवश्यक तत्त्वसँग प्रत्यक्ष रूपले सम्बन्धित कुरा। त्यसबाट मुक्ति छैन मान्छेलाई, प्रेमबाट मुक्ति छैन मान्छेलाई, घृणाबाट पनि मुक्ति छैन मान्छेलाई, दयाबाट पनि मुक्ति छैन मान्छेलाई, मायाबाट पनि मुक्ति छैन मान्छेलाई। ती सबै प्रवृत्तिहरू मान्छेमा निहित छ। त्यसैलाई मैले एउटा कुरा कथा भने होला जोडेर, एक दिन म एक्लै थिएँ चुपचाप, कोही थिएन। अब के गरौँ भने छटपटी जस्तो भएर भरे त नजिक त मेरो घरको नजिक चिडियाखाना थियो, चिडियाखानामा एक्लै गएँ। एक्लै गएर घुमेँ, बाघ पनि छ, भालु पनि छ, कुकुर पनि छन्, गधा पनि छन्, स्याल पनि छ, हात्ती पनि छ, सबै छ है, अनि नाग पनि छ, अब सर्प पनि छ। सबै हेरेर फर्किने बेलामा ढोकामा पुगेपछि मलाई के लाग्यो भने ठट्ट यत्तिकै थाहा पाउनु छ र यत्तिकै बुझ्नु छ भने त म यो चिडियाखाना किन आएछु भनेर मलाई पिर पर्यो। हो के रहेछ भने थाहा छ, मान्छे आफै चिडियाखाना रहेछ। यो मान्छेभित्रै गधा पनि छ, मान्छेभित्रै गोरु पनि छ, मान्छेभित्र बाघ पनि छ, मान्छेभित्र भालु पनि छ। त्यसै कारण यो कस्तो गधा रहेछ भनेर हामी गाली गर्दैनौँ, यो मेरो त कुकुरै रहेछ भन्छ भन्दैन हामीहरू, यो त बाघै जस्तो छ बा भनेर भनिँदैन हामीहरू। सबै प्रवृत्तिहरू हामीले इनहेरिट गरेर लिएर आएका छौँ। यथार्थमा बाघ नहुनुबाट कोही पनि वञ्चित हुन सक्दैन, मृग नहुनुबाट कोही पनि वञ्चित हुन सक्दैन, खरायो नहुनुबाट कोही पनि वञ्चित हुन सक्दैन। महत्त्वपूर्ण कुरा के हो भने बाघ हुनु पर्ने बेलामा खरायोको बच्चा भयो भने गयो।
यसलाई यहीँ रोकौँला, धन्यवाद। ल म मोमिलाजीपट्टि आउँछु, बाँड्नु छ समय है। उमेर पार गरेपछि नचाहिने प्रेम र यौन बिचको सम्बन्धलाई चाहिँ तपाईँ कसरी परिभाषित गर्नुहुन्छ?
मैले अघि नै पनि भने यो प्रेम चाहिँ अलिकति विशिष्ट मानवीय संवेदना हो। वास्तविक पशुहरू पनि अट्र्याक्ट हुन्छन्, अपोजिट अट्र्याक्सन अघिकै कुरा गरेँ यो कुरा, र सन्तान उत्पादन गर्छन् र हामी पनि एउटा जीवन अथवा जीव हौँ र यस आधारमा उसको पनि आकर्षण हुन्छ। तर उनीहरूको कस्तो हुन्छ भनेदेखि पशुहरूकोमा चाहिँ अब भाले जुट्छन्, स्ट्रङ भाले चाहिँ फिमेलप्रति चाहिँ बढी समर्पित हुन्छ अथवा फिमेल पनि त्यो स्ट्रङ भालेप्रति समर्पित हुन्छ। यो दैविक शक्ति हो हेर्नुहोस्। र यस आधारमा पशुको प्रेमबाट मानिसको प्रेमलाई अलग्याउनको लागि र विशिष्ट संवेदनामा त्यसलाई अनुदित गर्नको लागि मान्छेमा चाहिँ अघि भने जस्तै स्वार्थ र निस्वार्थको कुरा आयो। अस्तित्वको अन्तिम प्रश्नमा त मान्छेले आफ्नै पक्षमा हस्ताक्षर गर्छ, यो कुनै दुविधा रहेन। हामी तिनैजनाबाट हामी यही नै कुरा गर्यौँ, सबभन्दा बढी प्रेम मान्छेले आफूलाई नै गर्छ। तर जब यौनको कुरा आउँछ त्यो भनेको एउटा उमेर समूहको कुरा, जैविक आवश्यकताको रूपमा हामी लिन्छौँ। र एउटा अचम्मको कुरा के भनेदेखि त्यति बेलाको प्रेमलाई त्यस सत्यले यौनले गहिर्याउन सक्छ अथवा त्यस सत्यलाई प्रेमलाई गाढा बनाइदिन सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर जुनसुकै उमेरको मान्छेलाई पनि सामिप्य, नजिकपन, एउटा सदाशयता, प्रेमभित्र लुकेका मानवीय उच्च संवेदनाहरू, जसलाई म भन्ने गरेको छु, अब सेवा हुनसक्छ, त्याग हुनसक्छ, तपस्या हुनसक्छ, बलिदान हुनसक्छ, सद्भाव हुनसक्छ, समर्पण हुनसक्छ, आत्मसम्मान, सम्मान हुनसक्छ, यी सबै कुराहरू मिसिएको प्रेम समाज, जीवन हामी सबैलाई आवश्यक छ। तर यौन जन्य प्रेम चाहिँ एउटा निश्चित समयको जुन तपाईँले भन्नुभयो त्यसले त्यो प्रेमलाई गहिर्याउन सक्छ।
प्रेममा यौन मिस्यो भने त्यो सम्बन्ध अझ प्रगाढ हुन्छ त्यसो भए?
सम्भवतः।